समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। विदेशबाट उद्धार गरी ल्याउने प्रदेश नम्बर 1 र 2 का नागरिकलाई राख्न नेपाली सेनाले होल्डिङ सेन्टर तयार पारेको छ। सेन्टरमा स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। सरकारले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने प्रक्रिया शुक्रबारदेखि नै सुरु गरेको हो। कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण उत्पन्न असहज अवस्थामा स्वदेश आउनै पर्ने परिस्थितिमा रहेका नेपालीलाई फर्काउन थालेको हो। पहिलो उडानका रूपमा म्यानमार सेनाको जहाजबाट आएका नेपाली मध्ये प्रदेश नम्बर 1 र 2 का नागरिकलाई होल्डिङ सेन्टरमा राख्ने तयारीका साथ वीरदलगण सूर्यविनायक, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीसँगै भक्तपुर अस्पताल र सेनाको चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोली परिचालित छन्। सो सेन्टरमा नेपाल रेडक्रस सोसाइटीका भक्तपुर शाखाका स्वयंसेवक प्रदेश नम्बर 1 का नागरिकलाई होल्डिङ गर्ने सूर्यविनायक नगरपालिका 5 कटुन्जेस्थित इम्पेरियल बैंक्वेट र प्रदेश नम्बर 2 को नागरिक होल्डिङ गर्ने मध्यपुर ठिमी नगरपालिका 4 राधे राधे स्थित हेरिटेज बैंक्वेटमा खटिएको छ। कोभिड-19 को संक्रमण आज 278 जनामा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 278 जनामा संक्रमण देखिएको बताउनुभयो। संक्रमितमा 267 जना पुरुष र 11 जना महिला रहेका छन्।
आज पोजिटिभ आउनेको संख्या जम्मा 278 रहेको छ र यो समेत गरेर कुल 2912 जना हालसम्मको संक्रमित संख्या छ भने जिल्लाहरू 68 पुगेका छन्। 2912 मध्ये 2717 जना पुरुष र 195 जना महिला हुनुहुन्छ।
यो सँगै देशभर संक्रमितको संख्या 2912 पुगेको छ। तीमध्ये पुरुष 2717 र महिला 195 छन्। अहिलेसम्म 68 जिल्लाका मानिसमा संक्रमण देखिएको छ। सरकारले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने प्रक्रिया सुरु गरेको छ। म्यानमारबाट 26 नेपाली शुक्रबार बिहान 11 बजे काठमाडौँ आइपुगेका छन्। यस्तै दोस्रो चरणमा संयुक्त अरब इमिरेट्सबाट नेपाली ल्याइँदैछ। त्यहाँबाट आउने 168 नेपाली तयारी अवस्थामा रहेका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को समन्वयमा प्रभावित भएका नेपालीलाई प्राथमिकताका आधारमा नेपाल ल्याउन थालिएको हो। शुक्रबार म्यानमार सेनाको एयरफोर्सको फोकर 60 को फ्लाइट नम्बर MAH 003बाट 26 नेपालीलाई ल्याइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका निर्देशक तथा प्रवक्ता देवचन्द्र लाल कर्णले जानकारी दिनुभयो। विदेशबाट उद्धार गरेर ल्याइएका नागरिकलाई उपत्यकामा तयार पारिएको जगेडा सहित 9 होल्डिङ सेन्टरमा राखिनेछ। उनीहरूलाई विमानस्थलबाट सोझै होल्डिङ सेन्टर पुर्याइनेछ। त्यसको व्यवस्थापनको जिम्मा भने नेपाली सेनालाई दिइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पर्यटकीय नगर पोखरालाई उद्यानको सहरका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। 47औं विश्व वातावरण दिवसको अवसरमा पोखरा महानगरपालिका वडा नम्बर 3, 4 र 9 को संगमस्थल पालिखे चोकमा निर्मित उद्यानमा शुक्रबार आयोजित कार्यक्रममा मुख्यमन्त्री गुरुङले पोखराको वातावरण मैत्री विकास आवश्यक रहेको बताउनुभयो। पोखराको मनोरम प्राकृतिक सौन्दर्यता पोखराको वातावरणीय स्वच्छताको उपज समेत रहेको बताउँदै मुख्यमन्त्री गुरुङले वातावरण संरक्षण गर्दै पर्यटनको विकास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। पोखराको सुन्दरतालाई भावी पुस्तासम्म पुर्याउनका लागि पनि वातावरण संरक्षणको विकल्प नभएको उल्लेख गर्दै मुख्यमन्त्री गुरुङले सबैको सामूहिक प्रयासमा यसको संरक्षण र विकास गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। पर्यटकीय राजधानीका रूपमा रहेको पोखरामा फराकिला सडक, पार्क निर्माणमा सामूहिक प्रयासको खाँचो औल्याउँदै मुख्यमन्त्री गुरुङले त्यस्ता विकास निर्माणमा सरकार निर्मम भएर लाग्नुपर्ने जोड दिनुभयो। इन्डोनेसियाको राजधानी जकार्तामा मुस्लिम समुदायले 9 हप्तापछि पहिलो पटक मस्जिदहरूमा सामूहिक प्रार्थना गरेका छन्। कोरोना भाइरसका कारण बन्द गरिएका मस्जिदहरू पुनः खुला गरिएको हो। प्रार्थनामा सहभागी हुन चाहने व्यक्तिहरूको मस्जिदको ढोकामा शरीरको तापक्रम लिनुका साथै हातमा सेनिटाइजर लगाइएको थियो। प्रहरी र सेनाले सहभागी व्यक्तिहरूले सामाजिक दूरी कायम गरे नगरेको तथा मास्क लगाए नलगाएको अनुगमन गरेका थिए। प्रार्थना गर्दा आवश्यक पर्ने सरसामान आफै ल्याउनु पर्ने तथा हात मिलाउन र अँगालो मार्न निषेध गर्नुका साथै एक अर्का बीच कम्तीमा 3 फिटको दूरी कायम गर्न भनिएको छ। इन्डोनेसियामा कोरोना भाइरसबाट हालसम्म 28,818 जना संक्रमित भएका र 1,721 जनाको मृत्यु भएको छ। इन्डोनेसियामा जुलाईको अन्त्यदेखि प्रतिबन्धहरू पूर्ण रूपमा हटाउने तयारी भइरहेको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।